खास गरी देश विकास नहुनुको कारण त करप्सन नै त रहेछ नि हैन?
करप्सन।
यतिखेर अमेरिकादेखि आयो नि हैन समाचार।
अब अझै उहाँहरूले स्वीकार्नुहुन्न त, यो कुरो त थाहा छ। फेरि
भ्रष्टाचारीहरूलाई रुखमा उत्तानो पारेर तुर्लुङ्ग झुन्डाउँछु भन्नुहुन्छ क्या मेयर हर्क साम्पाङ।
झुन्डे आउँछ, त्यसमा दुई मत छैन, झुन्डे आउँछ। देश र जनताको काम गर्नको लागि जन्मेको मान्छे त्यति हो। अघि एउटा भाइले पनि कुरा गर्यो कि यिनीहरूले काम गर्दाखेरि मेयर साहबको अनुहार सम्झिन्छन् अरे क्या।
यिनीहरूले काम गर्दा तुचनमा काम गर्नेले।
मेयर साहबको अनुहारको चाहिँ आउँछ अरे क्या त्यहाँ, त्यो भएर यिनीहरूले एक सेकेन्डमा ठग्दिन भन्दैछ। मेयर साहबको चाहिँ इमान्दारिता हो नि त, इमान्दारिता र काम गर्ने मान्छेलाई माया गर्नुहुन्छ क्या मेयर साहबले। म मात्रै भावुक हुने होइन, मेयर साहबको हरेक काम अरू देशप्रति माटोप्रति माया गर्ने, जनताप्रति माया गर्ने मान्छे हर्क साम्पाङ हो होइन। अहिले पूर्वमा अहिले सनसनीपूर्ण फैलिरहेको छ नि त, पाथिभरा मुकुमलुङ चर्किरहेको छ नि।
चर्किरहेको अवस्था यतिखेर।
एउटा जनताले हुँदैन भन्दा भन्दै सरकार जबरजस्ती चाहिँ लागिरहेको छ नि होइन, त्यहीँबाट पनि सिक्न सकिन्छ क्या। अझ जनताले हुँदैन भन्दा भन्दै सरकारले जबरजस्ती गर्नुको कारण के हो त? अनि जनताप्रति उत्तरदायित्व भएको हो त सरकार। धर्म एउटा आस्था हो नि, त्यहाँ गएपछि पाथिभरा माता मुकुमलुङले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मागेको कुरा पुरा गरिदिन्छ भने एउटा आस्था लिएर मान्छे जाने हो नि होइन।
सर तपाईँ काठमाडौँबाट आइपुग्नु बित्तिकै जङ्गलमा आइपुग्नुभयो होइन? किन यसरी यो जङ्गलमा?
यो काठमाडौँबाट कस्तो हुन्छ भने नि, मैले एउटा ऊ पनि हालेको थिएँ स्ट्याटस, ज्यान त मेरो काठमाडौँमा छ, मन चाहिँ मेरो यो जङ्गलमा छ, धरानको कोकाको दुईको जङ्गलमा छ भनेको थिएँ क्या।
काठमाडौँमा है धरानमा?
अनि मलाई यहाँको गतिविधि हेर्छु, कहिले पुग्ने जस्तो कहिले पुग्ने जस्तो हुन्थ्यो क्या। अनि म आज हिजो आइपुगेँ, हिजो आइपुगेर महावीर सरको, वैज्ञानिक डाक्टर महावीर सरको एउटा कार्यक्रम खिचेँ। अनि सामाजिक सञ्जाल र मेरो युट्युब च्यानलमा पनि हालेँ होइन। अनि आज बिहानै कुले हानेर यहाँनिर पाइप तान्ने टोलीसँग
यो फुलबारी जङ्गलमा आइपुग्यो।
फुलबारी परिसरमा ट्याक्कै होइन आएर यो गरियो। यसो गर्न त के चाहिँ सकियो र, यसो काम गर्ने साथीहरूसँग भेटघाट गरियो, बोलियो, काम भइरहेको छ तीव्र गतिमा होइन।
तुचन लाउने काम भइरहेछ होइन?
यो टुचन टोली नि यस्तो छ, अघि एउटा भाइले पनि कुरा गर्यो कि यिनीहरूले काम गर्दाखेरि मेयर साहबको अनुहार सम्झिन्छन् अरे क्या।
यिनीहरूले काम गर्दा तुचनमा काम गर्नेले।
मेयर साहबको अनुहारको चाहिँ आउँछ अरे क्या त्यहाँ, त्यो भएर यिनीहरूले एक सेकेन्डमा ठग्दिन भन्दैछ।
किन रहेछ नि त्यस्तो झलझल आउने मेयर साम्पाङको चाहिँ अनुहार?
एउटा कुरो चाहिँ मेयर साहबको चाहिँ इमान्दारिता हो नि त, इमान्दारिता र काम गर्ने मान्छेलाई माया गर्नुहुन्छ क्या मेयर साहबले। त्यो भएको कारणले गर्दा चाहिँ त्यो भनौँ मनमा ट्याक्कै लाग्यो के। अनि मैले भने तपाईँले मेयर साहबको अनुहारमा चाहिँ आउँदाखेरि ठग्नु मन लाग्दैन भन्नुहुन्छ, किन भनेको उहाँको कामप्रति चाहिँ बहुत ऊ लाग्छ अरे कि, किन अब रातभरि बस्नुहुन्छ नि त यहाँ त होइन, जङ्गलमा बस्नुहुन्छ।
बसाइ यो जङ्गलमै।
आज 2 महिना 9 दिन भयो अरे जङ्गल बसेको, योसम्म 10वटा कि कतिवटा पो भयो बास फेरेको, बसाइसराई भनौँ न।
बसाइ।
त्यो भएको कारणले गर्दा यसरी आइयो सर। अब
तपाईँ त बेला बेलामा मेयर हर्क साम्पाङको कुरा सुन्दा होइन, भाषणहरू सुन्दा, भनाइहरू सुन्दा भावुक हुने मान्छे। आज टुचन यहाँ काम गरिरहेको, तुचनमा काम गरिरहेछ, एकदमै जिउ ज्यानलाई खुकुरीको धारमा राखेर काम गर्नुपर्ने हुन्छ।
होइन
कस्तो लाग्यो तपाईँलाई यो हेर्दाखेरि?
यस्तो हो नि, अब म मात्रै भावुक हुने होइन, मेयर साहबको हरेक काम अरू देशप्रति माटोप्रति माया गर्ने, जनताप्रति माया गर्ने मान्छे हर्क साम्पाङ हो होइन। अहिले पछिल्लो समयमा जसले जेसुकै भनोस् होइन, अब कोही कोहीले सिकाउँछ के देशभक्ति के हो अनि देशलाई कसरी माया गर्नु पर्यो भनेर चाहिँ सिकाउँछन् मान्छेहरूले। तर देशलाई माया कसरी गर्नुपर्छ, जनतालाई माया कसरी गर्नुपर्छ भन्ने चाहिँ सबै नेतागणहरूले, राजनीतिक दलका समर्थकहरूले हर्क साम्पाङसँग सिके हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, मेयर हर्क साम्पाङ त लगभग 26-27 महिना यहाँ अब स्थानीय सरकार प्रमुख, नगर प्रमुख हुनुभयो। त्योभन्दा अगाडि त धेरै दलका मान्छेहरू चाहिँ हुनुहुन्छ नि त, पार्टीका मान्छेहरू, पार्टीका नेताहरू, मन्त्रीहरू हुनुहुन्छ होइन। देश त चलिरहेकै थियो नि त होइन, निरन्तर रूपमा चलिरहेको थियो। 20 को 21 22 हुँदै त चलिरहेछ नि होइन, विकास त भइरहेछ नि। तर नेताहरूलाई किन तपाईँ चाहिँ आरोप लाउनुहुन्छ केही गरेनन्, देशको माया गर्दैनन् भनेर चाहिँ?
केही गरेनन्, देशका माया गर्ने भए, देशप्रति जनताप्रति उत्तरदायित्व भएको भए होइन, अहिले पूर्वमा अहिले सनसनीपूर्ण फैलिरहेको छ नि त, पाथिभरा मुकुमलुङ चर्किरहेको छ नि।
चर्किरहेको अवस्था यतिखेर।
एउटा जनताले हुँदैन भन्दा भन्दै सरकार जबरजस्ती चाहिँ लागिरहेछ नि होइन, त्यहीँबाट पनि सिक्न सकिन्छ क्या। अझ जनताले हुँदैन भन्दा भन्दै सरकारले जबरजस्ती गर्नुको कारण के हो त? अनि जनताप्रति उत्तरदायित्व भएको हो त सरकार? तपाईँलाई म प्रश्न गर्न चाहन्छु होइन। त्यो भएको कारणले गर्दा जनताको इच्छा विपरीत केही पनि गर्नु हुँदैन भनेर बारम्बार हर्क साम्पाङले स्ट्याटस लेखिराख्नु भएको छ। हिजो मात्रै 3वटा कि 4वटा स्ट्याटस लेख्नुभयो।
तर धेरै मान्छेहरूले त मुकुमलुङमा पाथिभरा माता, पाथिभरा मन्दिर ताप्लेजुङमा केबल कार बन्नुपर्छ भनेर केही मान्छेहरू हुनुहुन्छ, केही व्यक्तिहरू, आफै नेपाल सरकार पनि लागेको छ, केही व्यक्तिहरू चाहिँ फेरि हुनु हुँदैन भन्ने कुराहरू पनि छ नि त।
त्यो कस्तो छ भने सर, त्यहाँनिर स्वार्थ छ क्या। त्यहाँ केबल कार बन्नुपर्छ भन्ने मान्छेमा चाहिँ केही स्वार्थ छ, बन्नु हुँदैन, यो परम्परागत होइन, यो संस्कृति मेटाउनु हुँदैन भन्नेको पक्षमा चाहिँ यो वकालत भइरहेको छैन क्या। आवाज त उठेको छ होइन, आवाज उठाउँदा उठाउँदा पनि यसले चाहिँ विभिन्न शक्ति लाएर दबाउने कोसिस भइरहेको छ।
तर केबल कार लाउनु बित्तिकै, त्यहाँ लाग्नु बित्तिकै होइन, भक्तालुजनहरूले त अलिक सहज हुने भयो नि त माथिसम्म पुग्नुलाई होइन। तर त्यहाँको पाथिभरा मातालाई त असर त पर्ने त हुँदैन होला, संस्कृति संस्कार त हराउँदैन होला, मेटिन्न होला।
तपाईँलाई अब म एउटा कुरा भन्छु, तपाईँले यो संस्कृति मेटिने होइन, उ गर्ने भने धर्म र एउटा आस्था हो नि। त्यहाँ गएपछि पाथिभरा माता मुकुमलुङले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मागेको कुरा पुरा गरिदिन्छ भने एउटा आस्था लिएर मान्छे जाने हो नि होइन। मान्छे आस्था माग्ने होइन, आफ्नो चाहिँ पुण्य कमाउनको लागि ऐस आराम खोज्नु राम्रो कि अलिकति दुःख गरेर जाँदा राम्रो? र तपाईँलाई भनौँ अब बद्री केदारनाथ जस्ता भारतको प्रसिद्ध मन्दिरमा भारतले लान सक्दैन थियो होला, उसले किन लगेन? त्यतातिर पनि हेर्नुहोस् तपाईँ। अब तपाईँको यो अब सहज गराउने अब के अरे बुढापाको भक्त
भक्तालुजनहरूलाई चाहिँ सजिलो होइन।
दर्शन भक्तजनहरूलाई राम्रो हुन्छ भन्ने तरिकाले अहिले मनोकामनाको देख्नुभयो होला। मनोकामना पहिले जतिको चर्चित छ त, पहिले नै हिँडेर गएको जतिको मनोकामनाको चर्चा पाउनु भएको छ त तपाईँले? त्यस्तो हो क्या सर। त्यो भएको कारणले गर्दा हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने सरकारले कुरा बुझेर ब्याग सरेर वार्ता गरेर अगाडि बढ्दा राम्रो भन्ने कुरा गर्नुभएको छ क्या।
अन्तिममा विकल्प त त्यही मात्रै न होला होइन। धरानमा कालो मुसो पनि दलियो होइन, जो कि केबल कार बनाउनु पर्छ भन्ने पक्षका नेतालाई र केबल कार बनाउनु हुँदैन भन्ने पक्ष मान्छेले पनि कालो मुसो दले होइन। त्यसको भोलिपल्ट लगत्तै ताप्लेजुङ पुगेर केबल कारको माग राखे क्या, फेरि सयौँ मान्छेहरूलाई जङ्गल बाटोमा उतारेर जुलुस आन्दोलन नै निकाले होइन। र यहाँ मुसो दल्ने मान्छेहरूलाई पनि फेरि पुलिस प्रशासनले धरपकड गर्ने कुरा रहेको छ। तपाईँले कस्तो लाग्छ यो कार्य राम्रो हो अथवा?
यो यस्तो हुनुहुन्थेन, कालो मसो दली माग्नेले पनि दली माग्नु हुन्थेन, दल्नेले पनि दल्नु हुन्थेन होइन। सहजताको बाटो अपनाउँदा राम्रो हुन्थ्यो। त्यो चाहिँ अब के हो भने अहिले अलिकति आक्रोशित आन्दोलनमा चाहिँ होमिएका मान्छेहरूको आक्रोश हो एउटा। त्यो आक्रोशलाई चाहिँ अब सरकार पक्षले पनि अलिकति समन्वय गर्न, समतल ठाउँमा ल्याउनको लागि त्यो अपनाएको अपनाउन सक्छ होइन। त्यसलाई हामीले ठुलो रूप लिइराख्नु पर्दैन होइन,
जनताको भाव जनताको भावनालाई चाहिँ बुझ्नु पर्यो नेपाल सरकारले भनाइ होइन, तपाईँको राय चाहिँ होइन।
बुझ्नु पऱ्यो नेपाल सरकारले। राय मेरो त्यही हो।
अनि धरानबाट यतातिर जाउँ, धरानबाट निकै समय काठमाडौँमा गएर बस्नुभयो होइन। उपनिर्वाचनमा पनि ललितपुरमा तपाईँ पुग्नुभयो, निकै देखिएको थियो। तपाईँ पनि त सञ्चारकर्मी भएको कारणले होइन, हिसाबले पनि तपाईँ त्यतातिर अलिकति फुर्सदिलो काम समय निकालेर काम गर्नुभयो। त्यहाँ उपनिर्वाचनमा प्रत्यक्ष हेर्दाखेरि नेताज्यूको अलिकति रिजल्ट राम्रो भइदिएन, कारण चाहिँ के रहेछ?
अब रिजल्ट राम्रो गर्ने मान्छेलाई, देश र जनताको लागि काम गर्ने मान्छेलाई अहिले झ्याट्टै पत्तै हाल्दैन क्या होइन।
हजुर।
मैले भन्दा पनि हर्क साम्पाङले समर्थन गरेको मान्छे हो नि त होइन, तर छ्याट्टै
इलाममा पनि त उपनिर्वाचनमा मेयर हर्क साम्पाङले होइन सपोर्ट गरेको स्वतन्त्र पार्टीमा उठाएका ढकेन्द्र सिंहलाई पनि हराए नि त त्यहाँ होइन, ललितपुरमा पनि हारे। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो हार्नु हुन्थेन क्या। अब उहाँहरू हार्नु भनेको देश हार्नु हो होइन। देश अझै विकासतिर लम्किरहेको छैन क्या। त्यो भएको कारणले गर्दा उहाँहरू हार्नु हुन्थेन। उहाँहरू हार्नु भनेको देशले हार्नु हो। अझै पनि तपाईँको दलतन्त्र हाबी हुने भने अझै पनि देश विकासको पछि नै पर्छ क्या।
दलले विकास नगरेकै हो त देशमा?
विकास गर्यो तर जनताले चाहेको ठाउँमा, देशले चाहेको ठाउँमा भइरहेको छैन कि, कुरो बुझ्नु भएन। त्यो भएको कारणले गर्दा जनतासँग बसेर सरकार जनता र सरकारको समन्वय गरेर बनाउनु हो कि, कुरो बुझ्नु भएन। अहिले एउटा ठेकदारले 5 वर्षमा काम सक्छु भनेर साइन गर्छ, त्यसले काम नसकेर कतिचोटि म्याद थप गर्छ, तर काम जस्ताको तस्तै हुन्छ होइन। त्यो भएको कारणले गर्दा यसरी जनतासँग मिलेर काम गऱ्यो भने चाहिँ काम पनि छिटो सर्ने रहेछ जस्तो देखिन्छ क्या। अहिले धरानमा छ नि, धरानको परिवेशलाई हेर्नुहोस् न, सरकार र जनता मिलेर ठाउँ ठाउँमा ड्रेन, ठाउँ ठाउँमा बाटोघाटो बन्दैछ नि।
त्यो त स्थानीय सरकारले होइन, मेयर हर्क साम्पाङले आफै पनि विभिन्न अभियानहरू चलाइरहँदाखेरि ठ्याक्कै यतिखेरको अभियान भनेको त्यही मात्रै रहेको छ, चलिरहेको छ निरन्तर रूपमा।
अब अरू कुरा धेरै कुरा नगरौँ सर। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले के भन्नु त, एमसिसी ठिक ठाउँमा सदुपयोग गरेर छन् त हाम्रा नेताजीहरूले, त्यहाँबाट थाहा हुन्छ। अरू कुरा नगरौँ नेताको विषयमा सर है।
हो, स्पष्ट भइसक्यो होइन त, जनताले बुझिसके,
भइसक्यो, जनताले बुझिसक्यो, विश्वले बुझिसक्यो नि।
विश्वले बुझिसके, नेपाली जनताहरू पनि भ्रममा थिए होइन, स्पष्ट भयो नि त।
भ्रममा थिए,
अब
स्पष्ट बनाइदिइसक्यो त डोनाल्ड ट्रम्पले। त्यो भएको कारणले गर्दा अब यसलाई च्याप्टर क्लोज गरौँ ल सर।
खास गरी देश विकास नहुनुको कारण त करप्सन नै त रहेछ नि होइन।
करप्सन
यतिखेर अमेरिकादेखि आयो नि होइन समाचार।
अब अझै उहाँहरूले स्वीकार्नुहुन्न त, यो कुरो त थाहा छ फेरि होइन।
तर म प्रधानमन्त्री भएँ भने होइन, कारवाही गर्ने ठाउँमा पुगेँ भने भ्रष्टाचारीहरूलाई रुखमा उत्तानो पारेर तुर्लुङ्ग झुन्डाउँछु भन्नुहुन्छ क्या मेयर हर्क साम्पाङ।
झुन्ड्याउँछ, त्यसमा दुई मत छैन, झुन्ड्याउँछ नि, झुन्ड्याउँछन्,
झुन्डाउनुहुन्छ, त्यसमा दुई मत छैन तपाईँको।
दुई मत छैन। बोलेको पक्का गर्छु भनेपछि गर्छु वाला मान्छे हो, टुर्लुङ्गै पार्ने।
छोटो कुरा भन्दा खास गरी मेयर हर्क साम्पाङ कस्तो मान्छे हो?
मेयर साम्पाङ देश र जनताको लागि,
ठट्टो कुरामा अन्त्यमा होइन।
देश र जनताको काम गर्नको लागि जन्मेको मान्छे, त्यति हो।
ल हुन्छ, हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हस्,
यो उकालोमा पनि समय र सान्दर्भिक भनाइहरू राखिदिनु भयो।
तपाईँलाई पनि धन्यवाद।
मोहन सरलाई धेरै धेरै धन्यवाद छ है त।